For more update, please click subscribe button and click bell icon.
हाँस्य टेलिश्रृङ्खला भद्रगोलको 170औं अङ्क मुगुको रारातालमा सुटिङ गरिएको छ। जुम्लामा सञ्चालित प्रादेशिक महोत्सवमा पुगेको मौका छोपेर भद्रगोलका लेखक तथा निर्देशक अर्जुन घिमिरे पाण्डे र कुमार कट्टेल जिक्रीले रारातालमै पुगेर भद्रगोलको 170औं अङ्क सुटिङ गरेका छन्। कर्णाली प्रदेशमा हिरा फलिरहेको छ, तर हिराको सही मूल्याङ्कन नहुँदा मूल्यविहीन बन्दै गइरहेको भन्दै पर्यटन प्रवर्धनका लागि भए पनि भद्रगोलको सुटिङ रारातालमै गरिएको निर्देशक घिमिरेले जानकारी दिए। उनले भने, यो अङ्कमा कर्णालीको समृद्धिको कथा उतारिएको छ। कर्णाली सम्भावनाको खानी हो। कर्णालीलाई सिँगार पटार गर्न सके मात्र नेपालको आधा हिस्सालाई पाल्ने क्षमता राख्न सक्दछ। यसका लागि टेवा पुगोस् भन्नका लागि स्वर्गकी अप्सराको वर्णन गर्न सुटिङ गरेका हौँ, निर्देशक घिमिरेले भने। उनका अनुसार राराको प्रचार प्रसार, संरक्षण र व्यवस्थापन गर्न सके कर्णाली प्रदेशले सरकार चलाउनकै लागि ऋण जोहो गर्नु पर्दैन। आर्थिक रूपमा सशक्त भएर आत्मनिर्भर कर्णालीको सन्देश प्रवाह गर्न सक्ने हिम्मत राख्दछ। रारामा पर्यटकलाई होटेलवालाले ठग्ने गरेको बताउँदै कुमार कट्टेलले भने, जुनसुकै पर्यटकलाई राराले आकर्षण गरिरहेको छ, एकपटक फेरि पुग्न निम्तो गरिरहेको महसुस भइरहेको हुन्छ, तर व्यवस्थापकीय पक्ष कमजोर हुँदा आउने पर्यटकलाई समेत भगाउने प्रयत्न भइरहेको छ। उनका अनुसार राराताल स्वर्गकी परी हो, तर उचित स्याहार सुसार एवं सिँगार पटार अभावमा छटपटाउन बाध्य छ। उनका अनुसार सुर्खेत कालीकोट हुँदै राराताल पुग्ने सडकलाई 2 लेन बनाएर पक्की बनाउन र हवाई सेवालाई प्रभावकारी र नियमित बनाउन सके कर्णाली प्रदेश सरकारले सङ्घीय सरकार चलाउनको लागि उल्टै ऋण दिन सक्ने अवस्था रहन सक्छ। कथामा सुन्दर राराताल एकपटक पर्यटकको पुग्नै पर्ने अभिलाषा समावेश गरिएको छ, तर होटेलमा आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई गर्ने व्यवहारबीचको गहिरो खाडालाई चित्रित गरिएको छ। रारातालमा भद्रगोल सुटिङ सम्पन्न गरे लगतै जुम्ला पुगेका उनीहरूले सांस्कृतिक, सामाजिक, भौगोलिक, प्राकृतिक सुन्दरताले भरिपूर्ण क्षेत्र भए पनि यहाँका अगुवाको ध्यान पुग्न नसकेको बताए। पाण्डेले भने, खस सभ्यताको जननी सिंजा राज्य हुँदै राराताल पुग्नुको मजा बेग्लै छ, तर बाटो साँघुरो छ, खाना बस्न समस्या छ, उनले थपे। जतिसुकै बाधा व्यवधानबीच रारातालमा पुग्ने हरेक पर्यटकले तालको सुन्दरतासँगै भोक, निद्रा, थकान सबै मेटिएको र बेग्लै संसारमा पुगेको अनुभूति गर्ने गर्छन्। भद्रगोल कर्णाली प्रदेशको जुम्लामा पनि सुटिङ गर्ने उनीहरूको योजना छ। जहिल्यै पनि राज्यको नजरमा रोग, भोग र अभावको शिकार बनेको कर्णालीमा लगानी गर्न सके सम्पन्नशाली बन्न सक्ने सन्देशसहितको राज्यको ध्यानाकर्षण गराउन थालेको उनीहरूले बताए।